तिमीलाई एउटा हेल्प माग्छु, हेल्प गर्छौ?
सक्ने भए गर्छु, नसक्ने भए गर्दिनँ।
त्यसो नभन न गोरे, प्लिज हेल्प मी।
भन न त के गर्नु पर्यो?
मलाई फिल्मको हिरोनी बनाइदेऊ न, तिम्रो साथी फिल्ममा काम गर्छ होइन?
हो, तर तिमी फिल्म हेर नि। कहिले तिम्रो अनुहार त ऐनामा हेरेको छु।
त्यसो नभन न गोरे, प्लिज।
सँग जाउँ न त रमेशलाई भेट्न।
साँच्चै हो? जाउँ न त।
ओहो गोरे, कहाँ होला?
म तिमीलाई नै भेट्न आएको।
किन नि, के काम थियो कि?
त्यस्तै भन्नु पर्यो।
के हो भन त?
ऊ मेरो साथी सन्ध्या, उसलाई पनि तिम्रो फिल्मको हिरोनी बनाइदेऊ न।
हिरोइन? हेर गोरे, तिमीले जति सजिलो सोचेछ नि त्यति सजिलो छैन, किनकि यो क्षेत्र एकदम स्वार्थी छ।
किन?
हिरोइन बन्न त्यतिकै सजिलो छैन यार। यस्तो कुरा तिमीले बुझ्दैन।
अन्त के गर्नुपर्छ?
पैसा हाल्नुपर्छ अनि मात्रै हिरोनी बन्छ।
कति?
भिडियो फिल्मको हिरोनी बन्नलाई 2 लाख, ठुलो फिल्मको हिरोनी बन्नलाई 5 लाख।
के गर्ने सन्ध्या?
मसँग 1 लाख छ, 1 लाख तिमी हालिदेऊ, पछि कमाएर म दिइहाल्छु नि।
साँच्चै हो? हुन्छ, तिमी त्यसो भन्यो। रमेश, आज हामीले पैसा दियो भने सुटिङ कहिलेदेखि सुरु हुन्छ?
तिमीहरूले आजै दियो भने भोलिबाट सुटिङ भइहाल्छ नि।
हो र? ल त्यसो भए तिमी सुटिङको तयारी गर, म पैसा लिएर आउँछु।
हुन्छ, बरु छिटो गर। फस्यो तर मुर्गा फस्यो, अजिङ्गारको आहारा दैवले जुराउँछ भन्थे, साँच्चै हो रहेछ। अब 2 लाख रुपियाँमा 1 लाख रुपियाँ चिरप्प गोजीमा हालिन्छ, 1 लाख रुपियाँको भिडियो बनाइन्छ। Action cut. मैले त सपना पनि गिराएर रहेछ। कट, ओके, मेरो फिल्म सुपर हिट।
सर नमस्ते।
ओ सन्ध्या, तिमी? नमस्ते नमस्ते, आऊ बस न। अनि सन्ध्या, तिमी आज यहाँ कसरी?
सर, म हजुरलाई नै भेट्न।
किन?
सर, हाम्रो फिल्म एउटा च्यारिटी सो मात्रै हो, अनि हलमा चल्दैन।
हो, कहाँबाट चल्नु? भिडियो फिल्म बनाएर कहिले हलमा चल्छ त? बरु मोबाइलमा हालेर आफ्नो परिवारहरूसँगै बसेर हेर्नु। भिडियो फिल्म भनेको त एउटा सो र युट्युबमा मात्रै आउने हो।
अनि मैले लगानी गरेको पैसा?
त्यो पैसा त तिमी हिरोइन खेलेर सक्यो, फेरि तिमीले खेलेको ठाउँमा अरूले कहाँ लगानी गर्छ त? नानी, त्यो फिल्ममा तिमीले आफ्नै लगानी गर्यो, त्यसैले तिमी लैजा, मलाई केही पनि चाहिँदैन। मैले गर्नुपर्ने कर्तव्य गरिसक्यो, बाँकी तिम्रो। फिल्म क्षेत्र यस्तो छ।
फिल्म क्षेत्रमा नबुझिकन लगानी नगर्नु। यदि लगानी गर्नुभयो भने सन्ध्याले जस्तै दुःख पाउला नि। कलाकार खेल्ने सोचले यस्ता फटा डाइरेक्टरहरू धेरै छन्, त्यसैले सावधान।